नमस्कार साथीहरू, आज हामी जीवन के हो भन्ने बारेमा सुन्ने र बुझ्ने छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जीवन एउटा सुन्दर प्राकृतिक अवसर हो। हामी चाहेर जन्मेका हुँदैनौँ, नचाहेर पनि जन्मदैनौँ, चाहदा जन्मदैनौँ। जन्म एउटा सबैभन्दा ठूलो संयोग हो, आविष्कार हो, प्रकृतिको सुन्दर र अनुपम सिर्जना हो, उपहार हो। जन्मपछि जीवन प्रारम्भ हुन्छ। रजनीश ओशो भन्छन्, जन्म त पाइन्छ तर जीवनलाई भने खोज्नु पर्दछ। जीवनको खोजी गर्नु एउटा कला हो। यसको अर्थ जिउनु अर्थात् भोग्नुमा हुन्छ। यसको कुनै परिभाषा हुँदैन। भोगाईको के परिभाषा हुनु? यो यसै हुन्छ, त्यसै हुन्छ, जय छ, हुन्छ र हुनेछ, त्यो नै सार्थकता हो। जीवन के हो भन्ने प्रश्न नै सबैभन्दा ठूलो दार्शनिक प्रश्न हो। यसको अर्थ र सार्थकता केमा छ त्यो बुझ्नु अहम कुरा हो। यो नै तत्व ज्ञानसम्म पुर्याउने प्रश्न हो। समुद्रभित्र पसेर समुद्र कहाँ छ भन्ने जस्ता प्रश्नले यसको उत्तर प्राप्त गर्न गाह्रो हुन्छ। यसका आयामहरूलाई केलाउँदै, भोग्दै, रमाउँदै, आनन्दित हुँदै अगाडि जाने हो। यो गन्तव्य नभएर सुन्दर बाटो हो। त्यो कि जबरजस्त हुन्छ कि स्वैच्छिक। जीवनको खोज र अनुसन्धानले हामीलाई यो बाध्यता हो कि रोजाइसम्म पुर्याउँछ। जीवनका मानवीय, पारिवारिक र सामाजिक पाटाहरू छन्। बौद्धिकता, संवेदनशीलता र जिम्मेवारीहरू छन्। पढ्नुपर्ने, जागिर गर्नुपर्ने, विवाह गर्नुपर्ने, छोराछोरी जन्माउनु पर्ने, पालन पोषण गर्नुपर्ने, पढाउनु पर्ने अभिभाराहरू छन्, उत्तरदायित्वहरू छन्। यी अलिकति परिवारले, अलिकति समाजले र धेरैजसो आफैले निर्धारण गर्ने कुरा हुन्। यसलाई स्वाभाविक मान्ने कि अस्वाभाविक, बोझ मान्ने कि रोज, भोग गर्ने कि प्रयोग कि मौज, कसरी लिने भन्ने कुरा अहम भयो। मानिसले पारिवारिक र सामाजिक जीवनमा नै आफ्नो जीवनको सार्थकता देख्ने कि बोझ, त्यो जिम्मा स्वयंको हुन्छ। उत्तरदायित्व वहन गर्ने कुरालाई नै बाध्यता मान्ने कि रोजाई। जीवनको दार्शनिक खोज र भोग, दर्शन र दृष्टिकोणले यसको छिनोफानो गर्छ। जीवनप्रतिको दृष्टिकोण, आदर्श, करुणा र मूल्यले हामीलाई ड्राइभ गरेको हुन्छ। विचारबाट निर्देशन हुने, हामी जे चाहन्छौँ त्यो पाउँछौँ। विचारको बीज जस्तो रोप्छौँ त्यस्तै योजना रूपी रुख र लक्ष्य रूपी फल लाग्छ। अमृत वृक्ष रोपे अमृत र विष वृक्ष रोपे विष फल्छ। कुरा छ विचार निर्माणको, विषयलाई कसरी ग्रहण गर्ने भन्ने कुराको, प्रत्यक्षीकरणको, आत्मसाक्षात्कारको। जीवनमा दुःख छ, असफलता छ, अज्ञानता छ, गरिबी छ, बाध्यता छ। यी सबै सापेक्षित कुरा हुन्। समयसँगै परिवर्तन हुन्छन्। दुःख सुखमा, असफलता सफलतामा, अज्ञानता ज्ञानमा, गरिबी सम्पन्नतामा, बाध्यता रहरमा बदलिन सक्छ, नबदलिन पनि सक्छ, पुनः बदलिन्छ पनि। खालि प्रक्रियामा समय लाग्छ। यो सबको लागि बोध र धैर्यताको आवश्यकता पर्छ। सत्य लागेको असत्य र असत्य लागेको सत्य पनि हुन सक्छ। खासमा जीवन भनेकै धैर्यता र बोधको लामो यात्रा हो। अन्ज खास भन्दा एक सत्य जस्तै लाग्ने भ्रम हो। एक भ्रमबाट अर्को भ्रमसम्मको यात्रा हो र हामी यात्री। जसरी भैँसीलाई सिङको भारी हुँदैन, त्यसरी नै हामीले पनि जीवनलाई भारी बोझ र बाध्यताको रूपमा हेर्नु हुँदैन। चाहे अरूले जस्तो सुकै देखोस् या वास्तविकता नै किन नहोस्, तथापि त्यो पनि परिवर्तन हुने कुरा हो भन्दै सुन्दर जिउने अवसरको रूपमा लिँदै उच्चतम विवेकको प्रयोग गर्दै बाँच्नुपर्छ। हाँसो ठट्टालाई पनि हिस्सा बनाउनुपर्छ। स्टिफन हकिङ भन्छन्, जीवन साह्रो दुखद हुनेछ यदि हामीले हाँसो ठट्टा गरेनौँ भने। यो सत्य कुरा हो। त्यस्तै प्रकाश सायमी भन्छन्, शङ्कर लामिछानेका यी पंक्ति जतिको शाश्वत साहित्य अरू लागेन, बाँच्नु जतिको ठूलो कुरा केही रहेनछ। कुमुदिनी बहिनी हो, जे जति छ बाँच्नुमा छ, बाँकी त के छ र? बाँचिएकै छ र त हाँस्न, रुन, गुनासो गर्न पाएको छ। विन्स्टन चर्चिलको सफलताको तीन सूत्र हरेस नखाऊ, हरेस नखाऊ र हरेस नखाऊले बाँच्नको लागि जोड दिएको, बाँच्नु नै सफलता भएको इङ्गित गर्छ। यदि हामीले बाध्यताको जीवन बाँच्छौँ भने हाम्रो शारीरिक, मानसिक, बौद्धिक र आत्मिक क्षमतालाई सीमित गर्छौँ, स्वतन्त्रता नष्ट गर्छौँ, जीवनको सही अर्थ निर्माण गर्न सक्दैनौँ, कुनै पनि विषय र क्षेत्रमा गहिरिन सक्दैनौँ। इतरमा रस छ, आफैमा चाहिँ छैन भन्ने निष्कर्षमा पुग्छौँ, निरस हुन्छौँ, निराश हुन्छौँ। त्यसपछि बाँच्दैनौँ, बाँचिदिन्छौँ, हाँस्दैनौँ, हाँसिदिन्छौँ, खाँदैनौँ, खाइदिन्छौँ, गर्दैनौँ, गरिदिन्छौँ, लाउँदैनौँ, लगाइदिन्छौँ, भोग्दैनौँ, भोगिदिन्छौँ। यी सबै भोगाइहरू र बाध्यताको जीवन बाँच्नेहरूका अनुभूति र अनुभवहरूमा आधारित छन्। जब हामी हाम्रो रोजाइको जीवन बाँच्छौँ, हामीले हाम्रो शारीरिक, मानसिक, बौद्धिक र आत्मिक क्षमतालाई असीमित बनाउँछौँ। जीवनप्रतिको आत्मविश्वास जाग्छ, जागर र उत्साह आउँछ। आफैमा रस देखिन्छ, इच्छा शक्ति तीव्र हुन्छ। कुनै विषय वा लक्ष्यलाई लिएर हामी जस्तोसुकै कठिन यात्रा नै किन नहोस् गर्न तयार हुन्छौँ। हामीले रोजेको प्रेमिका प्रेमी या रोजेको काम यसका उदाहरणहरू हुन्। जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। शारीरिक रूपले कमजोर भएर पनि जीवन रोजेकाहरूको सफलता हेरौँ न। अमेरिकी वैज्ञानिक स्टेफन हकिङ, अमेरिकी लेखिका हेलेन केलर, नेपाली अब्बल स्रष्टा झमक घिमिरे, मेक्सिको प्रख्यात कलाकार प्रिद्रा काध्रे, चर्चित बलिउड नृत्याङ्गना सुधा चन्दन, यी त प्रतिनिधि उदाहरण मात्र हुन्। हरेक मानिसका इच्छा हुन्छन्, रोजाई हुन्छन्। इच्छा र रोजाइलाई स्वयंले गहिरिएर हेर्ने, शुद्धिकरण गर्ने, मूल्यवान र अर्थपूर्ण बनाउने हो भने शरीर, मन र आत्मा संयोजनमा संयुक्त शक्ति लिएर पूर्ति गर्न लागे पर्छ। कुनै बाध्यताको आभास हुँदैन, त्यो उसको डेस्टिनी बन्छ। चाहना र रोजाइको काममा थकाइ हुन्न। कामैबाट खुसी, आराम र मनोरञ्जन पाउँछ। जब काम पूजा र आराधना बन्छ, त्यही आनन्द पाउँछ। त्यही काम बाध्यतावश गर्नु पर्यो भने चयन भाग्छ। जीवनलाई बाध्यात्मक ठानेर व्यर्थी बनाउने कि रोजाई अनुसारको बाँचेर अर्थपूर्ण बनाउने आफ्नै हातमा हुन्छ, तर जीवन स्वयं भने ईश्वरको हातमा हुन्छ, जुन भाग्यवश अहिले हामीले पाएका छौँ। लाखौं र करोडौं मध्ये एकलाई प्राप्त हुन्छ, जो अहिले हामीलाई सुन्दर अवसर प्राप्त छ। भनिन्छ, शरीर बुढो हुँदै जान्छ, मन अझ परिपक्व हुँदै जान्छ। कहिल्यै बुढो हुँदै मन असीमित शक्ति मनसँग हुन्छ। जति भोग्दै गयो त्यति बुझ्दै गयो। जीवन झन झन अर्थपूर्ण र मूल्यवान हुँदै जान्छ। मर्ने बेलामा त जीवनको मूल्य चुलिएर सगरमाथामा बन्छ। थोरै वातावरणले र बाँकी सबै मन र मस्तिष्कले जीवनलाई कसरी लिने र चलाउने भन्ने निर्धारण गर्छ। मानिसका आ आफ्ना बुझाइ र भोगाई हुन्छन्। यस्तो फरकपन हुनु नै मान्छे हुनु हो। यात्रा आफै गर्नुपर्छ। यात्री त कति बेला बाटो बन्नुपर्छ। त्यसमा पनि बाटोहरू अलग अलग हुन सक्छन्, तर गन्तव्य एउटै छ। आखिर सबैको जीवनको यात्रा असत्यबाट सत्यतर्फ, अन्धकारबाट प्रकाशतर्फ, असफलताबाट सफलतातर्फ, अंशबाट पूर्णतातर्फ र मृत्युबाट अमरतातर्फको नै हो र हुनुपर्छ। हामीलाई जीवनको बाध्यताले होइन, रोजाइले नै यी प्रक्रियाहरूतर्फ धकेल्छ। हामी रोज्छौँ एउटा, चाहन्छौँ एउटा, तर अर्कै पायौँ जस्तो लाग्छ। अल्पकालमा यस्तो लागेको भए पनि दीर्घकालमा त्यो पाएरै छाड्छौँ। अन्ततः आकर्षणको नियम लागू भएरै छाड्छ। तर गर्नुपर्ने मूल कुरा हो नियमपूर्वक अभ्यास, सकारात्मक सोच, पूर्ण विश्वास, मेहनत र सङ्घर्ष। खानुपर्छ यहाँ, पछि खाउँला भनेर अहिले रहरतिर लाग्न सकिन्न। सबै रहर र रोजाइले कहाँ खान दिन्छ र भन्नेहरू थुप्रै भेटिन्छन् यहाँ। रोजाइबाट खान सकिने भए त कुरै सकियो, तर धेरैको रोजाइ एकातिर गर्नुपर्ने अर्कै हुन सक्छ। खानाको जोहो गर्दा गर्दै रोजेको गर्न नपाइने हुन सक्छ। त्यसैले बेलैमा ध्यान दिनु जरुरी छ। वर्तमानमा पल प्रतिपल आफ्नो लागि बाँच्न, डर र तनावबाट मुक्त हुन, मनका कुरा बोल्न, असल मित्र बनाउन र खुसी हुन जीवनका बाध्यताहरूबाट मुक्त हुनै पर्छ। बेलैमा आफ्नो जीवनले रोजेको बाटो हिँड्नै पर्छ। पेटभरि खान, आङभरि लगाउन र बस्नको लागि छानो मानिसको जीवनको वास्तविक रोजाइ होइन। तर यो नहुँदा रोजाइ पूरा गर्न सकिँदैन। यी कुराको जोहो गर्न कति समय लाग्छ थाहा छैन, त्यसैमा हराइन्छ कि रोजाइसम्म पुगिन्छ। समयले नै बताउँछ। तर कोही महमा डुबेको झिङ्गो बन्छन्, डुबिरहन चाहन्छन्, कोही केही बेर रस चुसेर फेरि खोजको उडान भर्न चाहन्छन्। आफैमा भर पर्ने कुरा हो यो। मानिसले चाहियो भने जे पनि गर्न सक्छ। सिगमन्ड फ्राइडको कथन अनुसार सबैभन्दा महत्त्वपूर्ण दुई कुरा काम र प्रेम गर्न सिक्ने। प्रतिष्ठित वैज्ञानिक फ्रान्सिस क्रिकको जस्तै काम गर्दा गर्दै मर्न मन हुने, जे कुरा सुरु हुन्छ त्यो टुङ्गिन्छ पनि भन्ने बोध हुने हो भने असली जीवन बाँच्न सकिन्छ। यहाँ काम सृजनात्मक र प्रेम समर्पित हुने र दुःख सुख दुवै बितेर जान्छ भने तत्त्वज्ञानको बोध नहुँदा मात्र जीवन बाध्यता बन्ने हो। जीवनको लय र कला छुट्ने हो। खुसी भएर बाँच्नु एउटा कला हो र त्यो धेरै हदसम्म आफ्नो हातमा हुन्छ भन्ने छोप्ने हो। अनि धेरै मानिस खुसीको खोजीमा जीवन बिताउँछन्, आँसु हात लाग्ने हो, तर खुसी भनेको त्यसरी टाढा खोज्नुपर्ने कुरा नभएर आफ्नै वरिपरि हुन्छ र आफ्नो रोजाइको कुरा पनि हो। जब त्यो भेटिन्छ र भित्री आँखा खुल्छ अनि सुख, खुसी र आनन्द स्वयं प्रकट हुन्छ भनेर बोध हुने हो भने जीवन रोजाइ हुन्छ। तर दुःखको कुरा जीवन बुझ्नेले पनि सायद अन्तिममा मात्र बुझ्दा हुन्, समय सकिएपछि। यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।